सेवकाईलाई आउनुहोस्, हामी प्रार्थना गरेर आजको सेवकाईलाई सुरु गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि र जसरी हामी तपाईँको उपस्थितिमा आएको छौँ, यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। साँच्ची नै तपाईँले हाम्रो निम्ति राखिदिनु भएको यो सुन्दर समय हो र जुन समयमा प्रभु हामी तपाईँको उपस्थिति अघि आए तपाईँलाई प्रशंसा, महिमा, आराधना हामी गर्छौँ। र विशेष गरी आजको दिन र समयमा तपाईँले प्रभु हप्ताभरि हाम्रो जीवनमा गर्नुभएको, हाम्रो व्यक्तिगत जीवनमा गर्नुभएको कामहरू, तपाईँको महिमा, तपाईँको आश्चर्यकर्म, तपाईँको चङ्गाई, तपाईँको छुटकारा, शान्ति अनि प्रभु तपाईँले दिनुभएको प्रशस्त मात्राको जीवन सम्बन्धी लिएर आज धेरै कुराहरू प्रभु हामी सेयरहरू गर्छौँ, एकअर्कासित बातचित गर्छौँ, एकअर्कालाई प्रभु आज साँच्ची नै तपाईँको गवाई, तपाईँको साक्षीहरू हामी सेयर गर्छौँ। तपाईँलाई धन्यवाद। यो दिनहुँको यात्रामा प्रभु आज तपाईँ र म अनि जसरी हामी हिँड्न लागेका छौँ अनि साँच्ची नै प्रभु तपाईँले हाम्रो जातिको निम्ति तपाईँले गर्नुभएको कार्यहरूदेखि लिएर, तपाईँले गर्नुभएको कामदेखि लिएर प्रभु आज हामी कहिले पनि बिर्सन सक्दैनौँ। तपाईँले यस्तो अचम्म अचम्मको कामहरू गर्नुभएको छ, आज हामी कहिले पनि बिर्सन सक्दैनौँ। तपाईँले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो जातिमा, हाम्रो ठाउँमा, हाम्रो भूमि, हाम्रो इलाका, हाम्रो क्षेत्रमा अनि सबै ठाउँमा प्रभु तपाईँले शक्तिशाली काम गरिरहनु भएको छ र जसको निम्ति हामी तपाईँप्रति कृतज्ञ छौँ। र प्रभु यस बेलुकीको समयमा फेरि पनि तपाईँलाई धन्यवाद दिनलाई, तपाईँको प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई दिनलाई, तपाईँलाई आदर र इज्जत गर्दै हामी तपाईँको उपस्थितिमा आएको छौँ। र प्रभु हामी तपाईँको जिउँदो उपस्थिति यस घडी, यस ठाउँमा, यो वेदीमा अनि प्रभु हामी माग्छौँ। अनि साथै प्रभु तपाईँको उपस्थितिले प्रभु आज हामी हरेकलाई आज बेलुकीको समयमा स्वतन्त्र गर्नुहोस्। हामीलाई तपाईँले साँच्ची नै तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस्। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अब फेरि पनि प्यारो प्रभु सारा समय तपाईँको हातमा जिम्मा दिँदै हामी जतिजनाले आज सेयरहरू गर्छौँ, तपाईँले प्रभु आज साँच्चै नै हाम्रो जीवनमा गर्नुभएको काम सम्बन्धी लिएर अनि साँच्ची नै हामी विश्वास गर्छौँ कि प्रभु र साथै तपाईँले प्रभु आज शक्तिशाली काम तपाईँले हरेकको जीवनमा गर्नुभएको छ। केही समय अगाडि हामीले साँच्चै नै शक्तिशाली गवाईहरू सेयर सुनिरहेका थियौँ र प्रभु तपाईँलाई धेरै धन्यवाद। तपाईँले साँच्चै नै तपाईँले काम गर्न कहिले पनि छोड्नुहुन्न। बरुभन्दा हामी पो प्रार्थनाहरू गर्नमा प्रभु हामी हाम्रो समयसम्मसँग मात्र प्रभु आज तपाईँले दिनुभएको समयसम्म मात्र हामी सीमित रहन्छौँ, तर तपाईँले त दिन रात प्रभु तपाईँले शक्तिशाली काम गरि नै रहनु भएको हुन्छ। तपाईँले एभ्री डे, एभ्री मोमेन्ट प्रभु आज केही न केही आश्चर्य कर्मदेखि लिएर, चङ्गाइदेखि लिएर, छुटकारादेखि लिएर, विजयदेखि लिएर आज जीवनहरू प्यारो प्रभु तपाईँले साँच्चै नै बहाउन लाग्नुहुन्छ। आज हरेक पल पल समय समयमा आज मानिसहरूले उद्धार र मुक्तिहरू पाइरहेको छ। धेरैजना कहाँ तपाईँको सुसमाचारहरू पुगिरहेको छ। आज हामी प्रभु एउटा पाखामा हामी प्यारो प्रभु आज सुते तापनि अनि प्यारो प्रभु आज साँच्चै नै अर्को पाखामा यानि प्यारो प्रभु तपाईँले शक्तिशाली काम र कार्य काम सुरु गरिरहनु भएको हुन्छ। हामी तपाईँलाई धन्यवाद। तपाईँ कहिले पनि रोक्नुहुन्न, तपाईँ कहिले पनि थाक्नुहुन्न, तपाईँको कान बहिरा छैन। तपाईँ प्यारो परमेश्वर आज साँच्चै नै तपाईँको प्यारो प्रभु आज साँच्चै नै कान बहिरा छैन, तपाईँको हात छोटो छैन र तपाईँले काम गर्नमा प्रभु कहिले पनि आलस्य गर्नुहुन्न। तपाईँ हामी मानिस जस्तो हुनुहुन्न, तर तपाईँ अति नै शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामीले सोचेको र सम्झेको भन्दाखेरि पनि शक्तिशाली काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ र सो तपाईँलाई हामी स्वागत गर्छौँ र आउनुहोस् पवित्र आत्मा, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै आजको दिनलाई, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समयको लागि हामी धन्यवाद दिन्छौँ र विशेष गरी हामी आज शनिबारको दिन यो समयमा अनि प्रभुले गर्नुभएको काम, आश्चर्यकर्म अनि तपाईँहरूको जीवनमा गर्नुभएको अनि कुनै आशिषको कुरोहरू छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, या त प्रार्थनाको विषय छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ। हामी सबैजना मिलिकन हजुरहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ। या त तपाईँले केही सूचनाहरू, इम्पोर्टेन्ट केही अनाउन्समेन्टहरू छ भने पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। र सो यो समय हामी तपाईँलाई दिन्छौँ र तपाईँहरूले सेयर गर्नुहोस्। हुन्छ, म तपाईँहरूलाई एउटा गवाही सेयर गर्छु र तपाईँहरू तयारी हुँदै गर्दाखेरि अघि दिउँसोको समयमा हाम्रो आशी छोरी जो यता इटहरीको हुनुहुन्छ र उहाँ र उहाँको आमालाई तपाईँहरूले चिन्नु पनि हुन्छ र गचियामा हामी कतिचोटि प्रार्थनामा उहाँलाई भेटेको थियौँ। र अघि मैले उहाँलाई फोन गर्दै गर्दाखेरि अनि मैले सोध्दै थिएँ कि अनि छोरी त अनि कस्तो हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि म एकदम राम्रो छु भनेर उहाँले भन्नुभयो। र एक दुई दिन अगाडि चाहिँ उहाँलाई फेरि पनि अनि केही पेटको त्यो समस्याहरू भएको कारणले गर्दाखेरि अनि त्यहाँदेखि एकदम पुरा अनि 2 दिनसम्म साह्रो पऱ्यो अरे उहाँलाई, तर अहिले चाहिँ एकदम सन्चो छु भनेर भन्नुभयो। र उहाँ चाहिँ त्यहाँको हस्पिटलमा फेरि पनि त्यो उहाँको के भन्छ यो अनि ब्लड काउन्टको निम्ति अनि ब्लड कति छ भनेर र हेमोग्लोबिनहरू चेक गर्नको लागि जानुभएको रहेछ। र उहाँले मलाई भन्नुहुँदै थियो कि मेरो ब्लड काउन्ट चाहिँ 10.4 पुगेको छ भनेर भन्नुहुँदै थियो। र अस्ति अझै धेरै थियो अरे, तर यो बिमार भएको कारणले गर्दाखेरि, भित्र इन्टरनल ब्लिडिङ भएको कारणले गर्दाखेरि अलिकति कम्ती भयो भनेर गर्नुहुँदै थियो। अनि सो उहाँको चाहिँ के समस्या थियो भन्दै गर्दाखेरि उहाँको पेटमा चाहिँ एउटा पोलिप जस्तो, यानि ट्युमर जस्तो यत्रो ठुलो गाँठो थियो। अनि हामीले अनि के भन्छ यहाँ उहाँ आउनु हुँदै गर्दाखेरि डक्टरलाई पनि देखायौँ, टेस्ट गऱ्यौँ। अनि त्यहाँदेखि त्यो पोलिप चाहिँ झन्डै निकै ठुलो अनि साइजको भइसकेको थियो। त्यो बायोप्सी पनि गऱ्यौँ, क्यान्सरस छ छैन त्यो सबै कुरोहरू चेक गऱ्यौँ। तर जसरी उहाँ आजको दिन, ए आज कि हिजोको दिन उहाँ हस्पिटल गएर चेक गर्नु जाँदै गर्दाखेरि अनि उहाँले त्यो ब्लड पनि चेक गर्दै गर्दाखेरि अनि अल्ट्रासाउन्ड पनि उहाँले गर्नुभएछ अरे। सो पहिला त्यो अल्ट्रासाउन्ड गर्दै गर्दाखेरि त्यो जुन चाहिँ पोलिप उहाँको जुन चाहिँ त्यो गाँठो थियो त्यो पेटमा, अनि त्यो चाहिँ त्यो अल्ट्रासाउन्ड गर्दै गर्दाखेरि भिजिबल अनि देखिन्थ्यो अरे क्या। अनि उहाँले भन्नुहुँदै थियो, तर हिजोको दिन या आजको दिन उहाँले भन्नुहुँदै थियो, उहाँले जसरी त्यहाँ अनि त्यो टेक्निसियनले उहाँलाई सोध्यो अरे कि तपाईँको के चाहिँ समस्या छ र किन चाहिँ के विषय लिएर अल्ट्रासाउन्ड गर्नु हुँदैछ भनेर भन्दै गर्दाखेरि अन्त त्यो छोरीले भन्यो कि के भन्छ मेरो यस्तो पेटमा यस्तो यस्तो पोलिप छ, अनि त्यो पोलिप चाहिँ मैले चेक गर्नुपर्ने, त्यसको साइज इन्क्रिज भएको छ या कस्तो छ के छ भनेर। अनि उहाँले अनि त्यो भन्नुभयो अरे। र जब त्यो अल्ट्रासाउन्ड गर्ने मान्छेले नि अनि त्यो उसको पेटमा त्यो चेक गर्दै गर्दाखेरि भरे त्यहाँ त कुनै पोलिपै छैन रहेछ अरे, त्यहाँ त त्यसको उयो नै छैन अरे, नाम निशानै छैन अरे। अनि फेरि त्यहाँदेखि डक्टरलाई भनेछ अरे, फेरि त्यो टेक्निसियनलाई फेरि एकचोटि तपाईँले स्क्यान गरेर हेरिदिनुहोस् न, राम्ररी जाँचिदिनुहोस् भनेर भन्दै गर्दाखेरि भरे त त्यो अस्तिको जुन चाहिँ त्यो ट्युमरहरू थियो त्यो के पनि छैन रहेछ अरे। अनि जब यो छोरी यहाँ आएको थियो अनि त्यहाँदेखि त्यो अपरेसन गर्नुपर्छ भनेर त्यहाँदेखि फेरि पनि उहाँ आफ्नो घर फर्किँदै गर्दाखेरि अनि उहाँले मलाई एउटा कुरो के सेयर गर्नुहुँदै थियो भने, पास्टर बा, आज यदि मैले यत्रो प्रार्थना गरेर उपवास गरेर प्रभुलाई बिन्ती र प्रार्थना गरेर नै म यदि अनि फेरि पनि मैले अपरेसन गरेँ भने त मेरो के गवाही चाहिँ रह्यो भनेर उहाँले भन्नुहुँदै थियो क्या। अनि यत्रो प्रार्थना गर्यो, उपवास बस्यो, अनि फेरि पनि अझै अपरेसन गर्यो भने त मेरो त के गवाही नै छैन त, प्रभुले गर्नुभएको काम सम्बन्धी लिएर सबै त्यो डक्टरले ठिकै गर्यो भन्ने कुरो। अनि उहाँले के निर्णय गर्नुभएको थियो, म उपवास बसेर म प्रार्थना गर्छु भनेर भन्नुभएको थियो। अनि अलमोस्ट अबाउट 21 डेज कति दिन चाहिँ उनीहरू ऊ अनि त्यहाँदेखि त्यहाँ जेस्मी छोरी रोशन अनि सबैजना मिलिकन अनि उनीहरू उपवास बसेर प्रार्थना गरेको थियो क्या। अनि सो आजको दिन उहाँले मलाई त्यो टेस्टमनी सेयर गर्नुहुँदै थियो। अनि त्यो सेयर गर्दै गर्दाखेरि खुसी लाग्यो नि, आज प्रभु चाहिँ कति भलो हुनुहुन्छ क्या उहाँलाई। अनि सो साँच्ची नै उहाँको त्यो जुन चाहिँ प्रकारको त्यो जुन चाहिँ पोलिप थियो अनि उहाँको पेटमा यत्रो ठुलो गाँठो थियो, एकदम भिजिबल है। अनि सो त्यो चाहिँ आज हामीले त्यो एन्डोस्कोपी, दुईचोटि एन्डोस्कोपी गरेर पनि कन्फर्म गरेको, त्यसबाट सानो पिस निकालेर बायोप्सीको लागि क्यान्सरस छ छैन त्यो पनि चेक गरेको। तर आज र हिजोको दिनमा चेक गरेर अल्ट्रासाउन्ड गर्दै गर्दाखेरि त त्यो त देखाइ परेन अरे, त्यहाँ छैन भनेर भन्दैछ अरे टेक्निसियनले। अनि उहाँले भन्नुहुँदै थियो, अब केही समय बादमा म फेरि पनि एकचोटि लास्ट एन्डोस्कोपी गरेर कन्फर्म गर्नको लागि चाहिँ म आउँछु, अनि त्यहाँदेखि चाहिँ अब त्यो चाहिँ फाइनल हुन्छ भनेर उहाँले भन्नुहुँदै थियो। र मैले तपाईँलाई सेयर गर्न चाहेको कुरो चाहिँ प्रभु महान हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ र उहाँले एकदम आश्चर्य कर्महरू गरि नै रहनु भएको छ। हुन्छ, यो अनि समय मैले तपाईँलाई दिएको। अनि मैले अघि पास्टर सन्तोषसित पनि बात मार्दै थिएँ, अनि उहाँलाई पनि आउनुहोस् भनेर मैले भन्दै थिएँ र उहाँको पनि केही कुराहरू उहाँले हामीलाई सेवकाई सम्बन्धी लिएर अपडेट दिनुहुन्छ होला, अब हुन लागेको अनि सेवकाई यानि नानीहरूको सङ्गति जो बिर्तामोडमा भइरहेको छ, अनि केही सूचना या प्रार्थनाको विषयहरू छ भने तपाईँले पनि राख्न सक्नुहुन्छ र यो समय तपाईँलाई हुन्छ। त्यस पछाडि हाम्रो धनबहादुर भाइ छ। हुन्छ पास्टर सन्तोष।
अलिकति मिलाइहाल्छु है, अहिले एकैछिन। सानो मोबाइल छ कि। ओके, यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। Thank you pastor, तपाईँले अघि मलाई समय दिनुभयो। म चाहिँ खास गरी एकजना बहिनीलाई भिजिट गरिरहेको थिएँ अहिले, दगुर्दै दगुर्दै आएको स्या स्या भएर, किनकि सिलगढी इन्टरसेसर टिमसँग यताबाट मैले नक्सलबारीबाट चाहिँ जोड्न खोजिरहेको छु। अनि परमेश्वरले त्यो त्यहाँ भएको प्रार्थनाको त्यो अभिषेक चाहिँ हाम्रो यो नक्सलबारीको भेगमा ल्याउनु भएको होस् भन्ने मेरो एउटा प्रार्थना छ। अनि प्रभुले निश्चय नै त्यो काम चाहिँ गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। तपाईँले दिनुभएको समयको लागि प्रभुलाई धन्यवाद। खास गरी अहिले बिर्तामोडमा हामी सबैलाई थाहा छ, 16 गते माघ, 29 जनवरी, यही कमिङ जनवरीमा चाहिँ, यो 29 तारिक चाहिँ बर्निङ बुस, एक दिनको बर्निङ बुस त्यहाँ हुँदैछ। हामी सबैले प्रार्थना गरेको छौँ। अनि अब थुप्रै चुनौतीहरू त त्यहाँ त छ, तर अब हामी त के चुनौतीलाई हेरिबस्नु, अब प्रभु काम हो अघि। अनि अहिले हालमा चाहिँ मलाई अलिकति मेरो युथले साह्रो हल्ला गरे। अब युथहरूको बाहिर फेलोसिप भइरहेको थियो, पुरा सकेर त यिनीहरूले मेरो ठुलो आवाजसँग पनि निस्क्यो त। अनि आज चाहिँ बिहान अघि के भयो भने हामीले चाहिँ अब बजेट पनि छ होइन, अन्त हाम्रो बजेटहरू पनि हामीले गर्दैछौँ, हामी तयारी पनि छौँ। तर अचानक अचानक हाम्रो नेपालको चाहिँ स्थिति त्यस्तै हुन्छ कोही कोही बेला नि। अनि जतिमा भन्यो त्योभन्दा फेरि बढाइदिने, अझै अझै बढाउँदै लाने, त्यस्तो पनि गर्दैछ। अन्त हाम्रो साउन्ड सिस्टमको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। घरिघरि के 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 भयो। अस्ति हाम्रो जुन जसुवाको क्याम्पको लागि चलाएको साउन्ड सिस्टम, आज बिहान मैले भाइ अशोकसँग पनि कुरा गरेँ, नेपाल परपत्रीको त्यो हाम्रो जुन चाहिँ अस्ति क्याम्प थियो नि, त्यसमा त्यो त्यति राम्रो छैन पास्टर हो भन्दै थियो भाइले मलाई। अनि महँगो पनि छ, त्यति राम्रो पनि भएन भन्दै थियो। अन्त हामीले अर्को पनि हेर्दैछौँ मध्यपूर्वमा, अनि महँगो, हामीले सोचेको भन्दा धेरै महँगो भनिरहेको छ उहाँहरूले, तर महँगो भन्दा पनि हामीलाई चाहिँ राम्रो चाहिएको छ। त्यो दिन डिस्टर्ब हुनु भएन, साउन्डको एकदम भूमिका हुन्छ बच्चाहरूको, राम्रो डिस्प्ले हुनु पर्यो अघि, नानीहरूको लागि एकदम इरिटेसन हुनु भएन। त्यो कारणले साउन्डको लागि चाहिँ मेरो एकदम ठुलो कन्सर्न छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, कुनै पनि असुविधा नहोस्। र हलमा हामीले चाहिँ हलको कन्डिसन कस्तो छ भने हामीले हल पाएको छ, तर 400 चाहिँ मिनिमम हुनैपर्छ नानीहरू चाहिँ। हाम्रो चाहिँ टर्म्स चाहिँ त्यो छ, फेरि 400 चाहिँ हुनुपर्छ, मतलब नानीहरू प्यारेन्ट्सहरू सबै मिलाएर। अनि 400 भन्दा तल भयो भने हामीले पैसा चाहिँ 400कै तिर्नुपर्छ फेरि, त्यस्तो छ। तर 400 भन्दा बेसी भयो भने त केही छैन, त्यसो फेरि एड हुँदै जान्छ। तर 400 भन्दा तल भयो भने चाहिँ 100 भयो भने 400को तिर्ने हो, अनि 300 भयो भने 400को तिर्ने कन्डिसन चाहिँ त्यो छ है। कन्डिसन त्यति राम्रो छैन, तर त्यसको बेनिफिट के छ हामीलाई भन्दा चाहिँ 400 एन्ड एबभ भयो भने चाहिँ हलको पैसा हामीले तिर्नु पर्दैन फेरि, त्यो छ फेरि। अन्त त्यो अब कस्तो होला होइन, त्यो हामीलाई त्यो हल जुन हामीले खाना चाहिँ पर प्लेट किन्दैछौँ, 350 गरेर खानाको। त्यसमा हामीलाई हल दिएको छ। तर अब 400को यदि मिनिमम भयो भने त्यस्तो छ। प्रार्थना गरिदिनुहोस्। मलाई जहाँसम्म लाग्छ हामी त्यो दिन धेरैजना हुनेछौँ। हुन त हाम्रो टार्गेट सङ्ख्यामा त छैन, हाम्रो टार्गेट त त्यो दिन परमेश्वरले काम गर्न लाग्नु भएको उहाँको कामसँगै छ है। तर हामी प्रार्थना गरौँ परमेश्वरले थुप्रै बच्चाहरू। अनि मेरो चाहिँ अहिले यो खास गरी मेरो आफ्नो मेरो प्रार्थना है, म त स्टिल प्रार्थनामा छु लामो समयदेखि। मेरो फास्टिङको मेरो प्रेयरमा चाहिँ बाउआमा चाहिँ धेरैभन्दा धेरै आउनुभएको होस् भन्ने पनि छ क्या त। मैले बर्निङ बुस पछि आएर गरेको मेरो सङ्घर्ष चाहिँ मेरो छोटो मैले गरेको मेरो अनुभव चाहिँ बर्निङ बुससँग के छ भने व्यक्तिगत चाहिँ नानीहरू आफै चाहिँ नानीहरू चाहिँ सक्षम हुँदैन। बर्निङ बुसले मात्रै नानीहरूलाई चाहिँ ठिक गर्नु सक्दैन। तर बर्निङ बुसबाट फर्केर आएको नानीहरूको प्यारेन्ट्सले चाहिँ नानीहरूलाई चाहिँ गाइड गर्यो, त्यो वेदीमा हुर्काउनु सक्यो भने, त्यो गाइडलाइनभित्र त्यो वेबमा हुर्काउनु सक्यो भने चाहिँ फेरि नानीहरू एकदम राम्रो भएर जान्छ। आज म मेरो छोरा यहाँ आउँदा हेरौँ एकछिन प्लिज। ओके, म तपाईँलाई यसको गवाही सुनाउँछु, तपाईँ छक्कै पर्नुहुन्छ। यहाँ आउँदा नानी सबैलाई जय मसीह भन्नु छोरा।
जय मसीह।
यसले के गर्यो भने यो सानो छोरा हो है, यो सिक्किम गएको थियो मसँग बिहामा। अनि 3 तारिक अक्टोबरदेखि चाहिँ उसले मोबाइल हेरेको छैन, लास्ट 3 अक्टोबरदेखि। तर बर्निङ योपालि बिहामा चाहिँ के भएछ भने उसले मोबाइल यसो भिडियो गेम हेरिरहेको रहेछ बिहामा। हेर्नुहोस् है, म तपाईँलाई आज जस्तो गवाही सुनाउँछु। फेलियर पनि एउटा गवाही हो, त्यहाँबाट हामीले के सिक्दैछौँ भन्ने कुरा। अनि मैले ठक्कै गएर फर्केर हेर्दा त उसलाई एउटा उसको फुपूले मोबाइल दिएछ नि, अब नानीले दियो नि मोबाइल, अब उसले पनि टेम्पटेसन भयो, हेऱ्यो भिडियो गेम खेलिरहेछ, त्यो कार्टुन हेरिरहेछ। अनि मैले उसलाई यसो हेर्दाखेरि उसको अनुहार चाहिँ यति साह्रो चाहिँ अब यति साह्रो बिग्रियो है, मलाई पनि पुरा माया लाग्यो। तर मैले उसलाई माया गरेँ नि त्यति बेला। अनि मैले भने सिक्किममा थियो हामीहरू, जाउँ घर भने मैले, जाउँ घर, बिहा भइरहेछ है, मग्नी भइरहेछ। मैले उसलाई भने जाउँ घर भने, ऊ छक्कै पऱ्यो, केही भनेन, अब घर जानुपर्छ, अब रेडी भयो, किनकि उसले त्यो चाहिँ पाप भयो भनेर बुझ्यो क्या उसले, मैले प्रभुसँग गरेको मैले कमिटमेन्ट चाहिँ ब्रेक गरेँ भन्ने भयो उसलाई। अनि ऊ चुप्पो लाग्यो, जानुको लागि रेडी छ। तर मैले उसलाई एउटा अप्सन दिएँ फेरि, त्यसो भने ठिक छ, तिमीले पश्चाताप गर्छौ भने चाहिँ म तिमीलाई पश्चातापमा दोहोऱ्याउँछु र बसौँ, अनि फेरि कमिटमेन्टलाई चाहिँ हामी रिन्यू गर्नेछौँ। अनि उसले म पश्चाताप गर्छु भने, अनि मैले हामी बस्ने रुममा लिएर गएँ। अनि उसले म सँगसँगै पश्चाताप गर्यो, होइन, उसले मसँग पश्चाताप गर्यो। अनि उसले फेरि अघि उसले, अनि मैले सोधेँ किन तिमीले हेऱ्यौ त त्यो भिडियो गेम, त्यस्तो किन हेऱ्यौ भने, मैले बर्निङ बुस चाहिँ बिर्सी पठाएँ भने। मलाई पुरा माया लाग्यो, उसले सत्य कुरो बतायो क्या त्यो भन्दै गर्दा नि, उसले बर्निङ बुस चाहिँ बिर्सेछ त्यति बेला, उसले जे सिक्यो नि त्यो कुरो बिर्सेछ एकछिनको लागि रमझममा। सबै नानीहरूले त मोबाइल हेरिरहेको छ, बिचरा ऊ मात्र एक्लै हो, उसले वेदीमा सङ्घर्ष गर्दै थियो त्यति बेला। त त्यो सङ्घर्षको बिचमा ऊ एकछिनको लागि हार्यो, तर म त्यहाँ बलियो भएर, उसको बाउ त्यहाँ बलियो भएको कारणले उसले फेरि विजय पाएको छ, ऊ फेरि त्यो विजयमा सरेको छ। उसलाई फेरि मैले त्यो पश्चातापमा लगेँ। Okay, thank you sir, God bless you. जा। अब मैले चाहिँ के भन्दैछु भने नि, हाम्रो बर्निङ बुस नानीहरू मात्रै योग्यको छैन, तर बाउआमाले यदि नानीहरूलाई त्यो शिक्षामा, त्यो धार्मिकतामा, त्यो विधिमा हुर्कायो भने मात्रै नानीहरू पनि मजबुत भएर हिँड्न सक्छ। त्यही त मैले चाहिँ मेरो प्रार्थना चाहिँ के छ भने योपालि चाहिँ प्यारेन्ट्सहरू पनि आओस् नानीहरूसँग, म त्यो एक्सपेक्ट गर्दैछु। अनि हजुरले प्रार्थना गरिदिनुहोस्। अनि म साह्रै धेरै प्रार्थना छैन, अहिले साउन्ड सिस्टम अनि प्यारेन्ट्सहरू आउनु सकोस्, अनि केही भित्रीय कुरामा चाहिँ केही हामीले अझै हाम्रो आर्थिक भेला हुँदैछ, हामीलाई केही मुठीहरू सानो सानो गाउँ बस्तीबाट सानो सानो म 10 जनालाई, म 30 जनालाई खुवाउँछु भनेर नानीहरूलाई खुवाउने प्लेटको खाना किनिदिनेहरू पनि भेला हुँदैछन्। हामी आशा गर्छौँ कुनै खाँचो चाहिँ हुने छैन। हुन्छ, धन्यवाद, thank you.
हुन्छ, हामी पास्टर बाउलाई धन्यवाद चढाउँदछौँ। Thank you so much for sharing. अनि आउँदो वेडनेसडे पनि अनि जस उहाँले अझै टिमहरूको विषयलाई लिएर अनि उहाँको त्यहाँ भइरहेको अपडेटहरू साथै प्रार्थनाको विषयलाई लिएर उहाँ आउनुहुन्छ आउँदो बुधबार पनि। अनि हामी उहाँलाई अझै समय दिन्छौँ। त्यो समयसम्म हाम्रो याङयाङको सेवकाई सकिसकेको हुन्छ र हामी त्यसपछि लगातारै हामी अब यो बिर्तामोडमा हुने सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। र म यहाँ समय हाम्रो धनबहादुर भाइलाई पनि दिन्छु। उहाँ भोजपुरबाट फर्केर आउनु भएको छ र उहाँको पनि अवश्य कतिवटा गवाईहरू छ होला।
उहाँले सेयर गर्न चाहनुहुने र त्यसपछि चाहिँ फेरि ओपन गर्छु र अरू अरू जतिजनाहरू यहाँ छ, तपाईँले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। हुन्छ धनबहादुर भाइ।
हुन्छ, आदरणीय पास्टर बुवाले समय दिनुभएको लागि धन्यवाद। र यहाँ सम्पूर्ण परमेश्वरको जनहरूमा प्रभु येशूको नाममा जय मसीह। हामी भोजपुर लगभग एक हप्ता घुमेर आयौँ अनि गवाईहरू परमेश्वरले गर्नुभएको कार्यहरूको लागि है त्यो कुराहरूलाई अब म यहाँ राख्छु। हामी यहाँबाट गयौँ अनि यो अस्ति मङ्गलबारको दिन 1 गते, माघको 1 गतेको दिन कार्यक्रम थियो एक दिनको। हामीले हाम्रो भोजपुरबाट चाहिँ हाम्रो दिङ्ला भोजपुर दिङ्ला हो, अनि त्यहाँबाट चाहिँ 6 घन्टा चाहिँ हिँडेर जाँदाखेरि ठ्याक्कै 6 घन्टा लाग्दो रहेछ त्यो ठाउँमा पुग्नको लागि। अनि हामी त्यो 6 घन्टा लगाएर हामी पुग्यौँ। अनि अघिल्लो दिन नै गएको, हामी अघिल्लो दिन गएको लगभग घरबाट खाना खाएर 12 बजेतिर हामी पुग्यौँ, हिँडेर बेलुका 9 बजेतिर हामी पुग्यौँ त्यहाँ। अनि भोलिपल्टको सेवकाई पास्टर सिलास पनि हुनुहुन्थ्यो, अनि म अनि हाम्रो भाइहरू पनि हुनुहुन्थ्यो। अनि हामी यताबाट गएको। अनि पास्टर सिलास र हाम्रो भाइ पास्टर यासेल चाहिँ यता चैनपुरतिर जानुभयो। अनि त्यहाँ पनि भेटघाट थियो। अनि त्यहाँ 2जना मान्छेलाई प्रभुमा ग्रहण गराउनु भयो उहाँहरूले। अनि त्यहाँबाट अनि फेरि भोलिपल्ट उता उतैबाट उहाँहरू निस्किने भयो। अनि हामी यताबाट, मैले यताबाट भोजपुरतिरबाट त्यहाँको कति अनि एक गते सेवा सुरु भयो। अनि त्यहाँ धेरै मान्छे त थिएनौँ हामी, लगभग 30देखि लगभग 40जना जस्तो मान्छे हामी थियौँ। अनि त्यो ठाउँमा हामीले धेरै समय पनि लिएनौँ, बिहानदेखिको अलिकति वचनको सेयर गरेर हामीले प्रार्थना गर्दै गर्दाखेरि हामीले त्यहाँ त्यस्तो काम, त्यस्तो सेवा गरेको हामी आफैसम्म भएर काम गरेको चाहिँ पहिलोचोटि हो। अनि पहिलोचोटिमा अनुभव पनि अनि परमेश्वरले गर्नुभएको काम पनि त्यो ठाउँमा चाहिँ अचम्मको थियो। अनि कतिजना आराधना गर्ने व्यक्तिहरू जवानहरू नै भूतात्मा बोकेको मान्छे नै हुँदो रहेछ, अब चिनिँदो रहेछ है। सेवकाई गर्दै गर्दाखेरि त्यतिखेर मेनिफेस्टेसन हुँदो पनि रहेछ। अनि हामीले अघिल्लो रातदेखि नै एकदमै त्यो छुटकाराको लागि हामी प्रार्थना गरिरहेका थियौँ। अनि दिङ्लाको हाम्रै चर्चकै 2जना नानीहरूमा चाहिँ त्यो एक प्रकारको त्यो आराधना अलिकति गहिरेर आराधना गर्दै गर्दाखेरि चाहिँ उनीहरू उफ्रिने, कराउने अनि पक्रिनु पर्ने, अनि एक दुईजनाले त पक्रिनै नसक्ने रहेछ, उफ्रेको उफ्रेकै त्यो भूतात्माले पुरा सताएको नानीहरू। म यसो हेर्दाखेरि त मलाई डर पनि लाग्यो, कस्तो यस्तो हो भनेर। तर हामीले प्रार्थना गऱ्यौँ, राति पनि त्यस्तो भयो। अनि भोलिपल्ट चाहिँ उनीहरू टोटल्ली छुटकारा पाए। त्यस्तो चाहिँ थुप्रै रहेछन् त्यहाँ, लगभग 15-20 जना मान्छेहरू चाहिँ रहेछन् त्यस्तो भए, नानीहरू, छोरी मान्छेहरू प्राय, अनि आमाहरू पनि त्यस्तै, अनि कतिपय बाउहरू पनि। अनि त्यो ठाउँमा चाहिँ त्यो 15-20 जना मान्छेहरू चाहिँ त्यो सेवामा चाहिँ टोटल्ली स्वतन्त्र भयो क्या, उनीहरू छुटकारा पाए। अनि मैले पछि उनीहरूलाई त्यो तपाईँहरूलाई किन कस्तो हुन्छ यस्तो हुँदाखेरि चाहिँ, तपाईँहरूलाई त्यो आराधना गर्दाखेरि तपाईँ यस्तो हुनुभयो, के भएको थियो, कस्तो हुन्छ, अनि अहिले चाहिँ कस्तो भयो भनेर सोद्धाखेरि उनीहरूले हामीलाई त्यसरी आउँछ, अनि जब तुरही बज्छ अथवा हामी चाहिँ आराधना गहिरेर हुँदै गर्दाखेरि चाहिँ स्वाट्टै के आएर कालो हामीभित्र पस्छ, अनि कालो हामीभित्र पसेपछि चाहिँ हामीलाई पुरा थिचेर अनि चाहिँ हामीलाई थिचेको थिचेकै पार्छ भनेर उनीहरूले भन्यो क्या। अनि प्रायः त्यो भनाइ चाहिँ उनीहरूको त्यो सबैको चाहिँ एउटै खालको। अनि त्यसरी कोही कालो आएर बस्ने, अनि त्यसरी उफ्रिँदा कराउँदाखेरि तपाईँलाई हामीले बोलाउँदाखेरि थाहा हुँदैन भन्दाखेरि चाहिँ हामीले तपाईँहरूले भनेको सुन्न त सुन्छौँ, सुन्दै गर्दाखेरि हामी चाहिँ केही बुझ्नै सक्दैनौँ, हामी होसमै हुन सकिँदैन, हामीलाई बोल्न खोज्दाखेरि नै हामी बोल्नै सकिराखेको हुँदैन, थिचेको थिचेकै पार्छ भनेर उनीहरूले भन्दै थियो क्या। त्यस्तो अनि नानीहरू, जवान 15-16 वर्षका नानीहरू अनि आमाहरू, कति बुढी मान्छेहरू पनि त्यसरी समस्यामा थिए उनीहरू। अनि त्यो दिनको लागि एकदमै छुटकारा। विशेष गरी हामी चाहिँ त्यो जुन ठाउँमा हामी जाँदैछौँ त्यहाँ चाहिँ एउटा घर मात्रै, पहिला चाहिँ 15 घर जति विश्वासीहरू थियो त्यो ठाउँमा, 15-20 घरै विश्वासी भएको थियो, चर्च पनि बनाइसकेको थियो। तर त्यहाँ चाहिँ एउटा पास्टरले नै नराम्रो काम गर्यो है, व्यभिचारमा फसेर पास्टरले व्यभिचार गरिकन चाहिँ पास्टरले त्यो ठाउँ छोडेर गइसके पछाडि मण्डलीहरू धेरै ब्याकस्लाइड भयो। अनि त्यो ठाउँमा मान्छेको नेगेटिभ कारणले गर्दाखेरि, विभिन्न कुराले गर्दाखेरि मण्डली सही निर्णय गर्न नसकेको कारणले गर्दाखेरि त्यो ब्याक भयो थुप्रो मण्डलीहरू। अनि एउटा घर चाहिँ इमान्दार भएर उभियो। अनि त्यो घरमा चाहिँ हाम्रो भाइ यासेलले चैनपुरबाट त्यो 6 घन्टाको बाटो धाएर नै सेवा पुर्याइराखेको छ, अहिले पनि गइराखेको छ। अनि त्यो घरको बाजेले है मेरोमा आएर प्रार्थना गरिदिनुहोस् हाम्रोमा भनेर हामी चाहिँ विशेष गरिकन त्यो भूमिमा एउटा व्यभिचारको स्पिरिट अनि मान्छेको एकदमै आँखामा चाहिँ है अन्धकारको शक्तिले परमेश्वरको कुरालाई नबुझ्ने भनिकन भनेको छ नि त कोरिन्थीको पुस्तकमा है। अनि त्यो कुराहरूको लागि चाहिँ हामी चाहिँ प्रार्थना गर्नको लागि नै यताबाट चाहिँ हामी सबैजना भेला भएर गएको। तर त्यत्रो मान्छेहरू भेला भए अनि छुटकारा पाए मान्छेले। अनि कतिजना त्यो ब्याकस्लाइड भएको व्यक्तिहरू पनि आउनु भएको थियो, दुई तीनजना, दुई तिन घरको मान्छेहरू आउनु भएको थियो। उहाँहरूले पनि केही कुराहरू बुझ्नुभयो। अनि हामीले त्यो दिन सेवा गरेर त्यसरी एउटा शक्तिशाली कार्य परमेश्वरले त्यो ठाउँमा गर्नुभयो। अनि त्यो भूमिमा हामीले प्रार्थना गरेर आयौँ। यो थुप्रै अगुवाहरू हामी गएको थियौँ त्यो ठाउँमा। अनि हामीले थुप्रो ठाउँमा भिजिटिङहरू पनि गऱ्यौँ कतिवटा मण्डलीहरूमा। अनि सानो नानीहरूलाई चाहिँ साँच्चै नै त्यो परमेश्वरले चलाउनु हुँदो रहेछ। हामीले कसरी चाल पायौँ भन्दाखेरि चाहिँ त्यो सेवकाईको चाहिँ गवाई त्यति भयो है, छुटकारा भयो। त्योभन्दा अघिल्लो दिन एउटा घरमा हामी प्रार्थना गर्न गयौँ। अनि त्यो प्रार्थना गर्न जाँदाखेरि तपाईँको त्यहाँ चाहिँ एउटा नानी लगभग 14-15 वर्षको नानी रहेछ। उसलाई चाहिँ पहिला चाहिँ नानी ठिकै हो है, सबै राम्रो हो, तर पछि तपाईँको 12-13 वर्षको हुँदाखेरि चाहिँ भूतात्माले चाहिँ सताएर ऊ चाहिँ एकदमै त्यो अलिकति सुस्तपनको जस्तो नि, एकदमै सुस्तपनको, बोल्न लाग्यो भने आफै मात्रै बोलिरहने, मजाले गफहरू पनि गर्ने त्यस्तो भएको रहेछ। अनि त्यो नानीको लागि हामी प्रार्थना गर्न गयौँ। अनि प्रार्थना गरिदियौँ। अनि दुईवटा नानीहरू मात्रै थियो, एउटा 9 वर्षको नानी अनि एउटा चाहिँ 4-5 वर्षको नानी। अनि आमा चाहिँ एकजना आमा हुनुहुन्थ्यो। हामीले आमाको लागि प्रार्थना गऱ्यौँ, त्यो नानीको लागि प्रार्थना गऱ्यौँ, त्यो जुन अलिकति सुस्तपन भएको नानीलाई। अनि त्यो 9 वर्षको र एउटा सानो नानी 5 वर्ष या 6 वर्षको नानी चाहिँ उनीहरू पनि बसिरहेको थियो। अनि हामी सबै प्रार्थना गरेर नानीको, मैले चाहिँ त्यो छोरी 9 वर्षको नानीको टाउकोमा यसो हात राखेर प्रार्थना गरिदिएँ। त्यो नानी त एक्कासी रुन थाल्यो है, त्यो छोरी नानी पुरा रुयो, यस्तो रुयो। अनि अर्को सानो नानीलाई पनि अर्को पास्टर बाउले हात राखेर प्रार्थना गरेर त्यो नानी पनि रुयो, अनि पुरा रुयो। अनि हामी त किन रुयो यी नानीहरू भन्यौँ है। अनि प्रार्थना गऱ्यौँ। अनि एकछिन अङ्कमाल गरेर कस्तो प्रार्थना गरिदियौँ। अनि त्यस पछाडि पछि त्यो पास्टर बाउले सोध्नु भएछ, किन रुयो होला यी नानीहरू भनेर नि। अनि त्यो सानो चाहिँ नानीलाई सोधेको अरे, बाबु किन रुएको, कसरी तिमीलाई किन रुएको भनेर सोद्धाखेरि चाहिँ त्यो नानीले चाहिँ के भन्यो अरे भने नि, मलाई चाहिँ एउटा आगोको भट्टीमा फ्यालिदिएको थियो, आगोमा, पुरै आगोमा फ्यालिदिएको थियो भनेर चाहिँ त्यो नानीले भन्यो अरे क्या। अनि त्यस्तो देख्यो अरे त्यो नानीले चाहिँ आगोमा फ्यालेको। अनि अब त्यसले चाहिँ अनि हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ पवित्र आत्माले त्यो नानीलाई चाहिँ खार्नु भएको होला होइन, पवित्र आत्माले चाहिँ त्यो नानीलाई चाहिँ अझै शुद्ध बनाउनु भएको होला, अझै चुनेको होला, पवित्र आत्माले चाहिँ त्यो नानीको जीवनमा चाहिँ अब काम गर्नुहुन्छ भनेर चाहिँ हामीले बुझ्यौँ। अनि त्यस पछाडि फेरि प्रार्थना गरिदिएर हामी त्यो फर्क्यौँ क्या। त्यो चाहिँ हाम्रो जीवन, त्यो पास्टर बाउले पनि भन्दैन थियो, यो मेरो जीवनको पहिलोचोटिको यो चाहिँ यो अचम्म नानीहरूले यसरी लिएर चाहिँ यस्तो भनेको भनेर भन्दै थियो क्या है। अनि फेरि हामी अर्को घरमा हामी यता फर्किने बेलामा आयौँ। अनि त्यस पछाडि त्यो पनि हाम्रै मण्डलीको विश्वासी हो। अनि मण्डलीमा त्यति नआएको कारणले गर्दाखेरि हामी घरमै गएर प्रार्थना गरिदिनको लागि गयौँ। अनि प्रार्थना गर्दाखेरि हामीले त्यहाँ लगभग 9 वर्षकै नानी छ त्यो, अनि त्यो नानीले चाहिँ त्यो आमा बिरामी हुँदाखेरि चाहिँ प्रार्थना गरिदिएको अरे। अनि त्यो नानीले प्रार्थना गरिँदाखेरि उसले भनेको है, अनि उसले के भन्यो भन्दाखेरि, मैले आमाको लागि प्रार्थना गरिदिएको, आमाको लागि प्रार्थना गरिदिँदाखेरि चाहिँ बिरामी हुनुहुन्थ्यो आमा, अनि मैले प्रार्थना गर्दाखेरि चाहिँ मैले त्यस्तो कालो कालो आमाको शरीरबाट निस्केर गएको देखेँ, अनि त्यसरी देखेँ, तर मलाई डर लागेन, मैले प्रार्थना गरिदिएँ भनेर त्यो सानो नानीले भनेको, 9 वर्षको केटाले। अनि आमाले पनि भन्यो, यो भाइ नानीले मलाई प्रार्थना गरिदिएकोले गर्दाखेरि म निको भएँ, अनि यसरी म चाहिँ अहिले खानाहरू पकाएर बसिरहेको छु, सङ्गतिमा पनि आउन पाउने पाइनँ यो बिरामी भएकोले भनेर भन्यो क्या। अनि हामीले के बुझ्यौँ भनेदेखि नानीहरू चाहिँ अहिले अब सबै ठाउँतिर चाहिँ नानीहरू एउटा सङ्गति नपाएको नानीहरू है, अहिले बोर्डिङ बुसको सेवाहरू अब हाम्रो भोजपुरतिर त आउन जान त्यति गाह्रो पर्छ यहाँ। अनि त्यो भएकोले गर्दाखेरि एउटा बोर्डिङ बुसको सेवा पनि त्यो नानीहरूले पाउनु पायो भनेदेखि कस्तो राम्रो हुन्थ्यो होला है भनेर नि। अनि कस्तो त्यो नानीहरू चाहिँ त्यस्तो चलाइराखेको क्या परमेश्वरले। हामी थुप्रो भेट्यौँ मान्छेहरूलाई, तर के चाहिँ अनुभव गऱ्यौँ भनेदेखि प्रत्येक मान्छेको जीवन चाहिँ भूतात्मा हुँदो रहेछ। अनि हामी जस्तै बेलुका गएर हाम्रै मण्डलीमा गएर नानीहरू सबैलाई भेला पारेर प्रार्थना गऱ्यौँ, अनि पुरा मान्छे चिच्याउँछ है, आराधना गर्ने मान्छे पुरा अब पवित्र आत्माको छुवाई भयो जस्तै लाग्यो। तर एकछिन अनुभव गरेको, एकछिन ध्यान दिएर सुनेको, त्यो चिच्याइ त्यो करावट त पवित्र आत्माको पक्का होइन, यो त एकछिन अझै प्रार्थना गरौँ भनेर पास्टर बाबुसँग सल्लाह गऱ्यौँ हामीले। अनि म र पास्टर बाबु थियौँ। अनि त्यो दुईवटा मान्छेहरूमा चाहिँ पुरै भूत आत्मा पो कराइराखेको रहेछ त्यतिखेर। अनि त्यस पछाडि उनीहरूलाई मजाले प्रार्थना गऱ्यौँ, पश्चातापमा डोर्यायौँ। अनि पछि उनीहरूले पुरै भमिटिङहरू गर्यो है। अनि भमिटहरू गरिसके पछाडि उनीहरूलाई हामीले सोध्यौँ के हुन्छ कस्तो हुन्छ भन्दाखेरि त पुरै डर लाग्छ भनेर भन्छ क्या। पुरै डर लाग्छ हामीलाई त, यस्तो डर लाग्छ, डरले चाहिँ हामीलाई चाहिँ के आएर चाहिँ छुए जस्तो लाग्छ, अनि डर लागेको कारणले हामी चिच्याइ पठाउँछौँ भनेर उनीहरूले भन्दै थियो। अनि त्यस्तो स्वतन्त्रताहरू है, त्यस्तो अनुभवहरू पनि हामीले गऱ्यौँ। अनि हामी चाहिँ हेर्छौँ अलिकति कस्तो हुँदो रहेछ भने त्यो आत्माले र भूतात्माले मान्छेलाई चाहिँ कसरी चलाउँदो रहेछ, कसरी चाहिँ एकदमै अधीनतामा राख्दो रहेछ भन्ने कुराहरू हामीले है बुझ्यौँ, त्यो पनि बुझ्न पायौँ। अनि यसपालि भोजपुरमा हामी जाँदै गर्दाखेरि थुप्रोजनाको जीवनहरू परमेश्वरले स्वतन्त्रता पार्नुभयो है। अनि हजुरहरूको एकदमै प्रार्थनाको लागि धन्यवाद। जोडिन पनि पाइएन, कति नेटवर्कको कारणले गर्दाखेरि अब नेटवर्क पनि हुँदैन थियो। त्यो 6 घन्टा उता गएर जाँदै गर्दाखेरि चाहिँ हामी पुरा थाक्यौँ पनि है। थुप्रो नानीहरूलाई लिएर हामी गयौँ पनि। अनि यो परमेश्वरले असल काम गर्नुभयो। अनि पास्टर इसाकहरू, सिलास बुवाहरू त्यो दिन भोलिपल्टै यता फर्किनु भयो। अनि अहिले उहाँहरू गोर्खा पुग्नु भएको छ। अनि अब सायद 10 गतेतिर फर्किन्छु भन्नुभएको छ। अनि यसरी भोजपुरमा है परमेश्वरको कामहरू असल तरिकाले भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। र आदरणीय पास्टर बुवाहरू यहाँहरू सम्पूर्ण प्रार्थना गरिदिनु हुने है प्रभुको जनहरूमा पनि परमेश्वरको अनुग्रह यहाँहरूको जीवनमा पनि रहेको होस् र प्रार्थनाको लागि धन्यवाद। हुन्छ, एकदमै असल काम भयो। हुन्छ, मेरो भनाइ यति नै राख्छु। हुन्छ,
हुन्छ, जय मसीह। Thank you very much. अनि यसरी अनि उहाँलाई सेयर गर्न लागेको चाहिँ किनभने अब हामीले प्रार्थना गरिदिन्छौँ कतिजनाको निम्ति, तर जस अब यो गवाईहरू सुन्दै गर्दाखेरि हामी आफै पनि आशिषित हुन्छौँ नि। अनि सो हामीलाई पनि अझ उत्साह मिल्छ कि हामी अझै प्रार्थना गर्नुपर्छ, प्रभुले अझै शक्तिशाली काम गर्नुहुन्छ भन्ने विषयलाई लिएर। अनि सो मलाई लाग्छ कि शशि आन्टीलाई पनि केही सेयर गर्नु मन छ कि भन्ने कुरो नि, उहाँ पनि अहिले फेरि पुणे पुग्नु भएको छ, या त उहाँको प्रार्थनाको केही विषयहरू छ जसको निम्ति हामीले प्रार्थना गरिदिनुपर्छ र आन्टीले पनि सेयर गर्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। सर्वप्रथम त परमेश्वरलाई म धन्यवाद भन्छु। परमेश्वरले मलाई सही सलामत यहाँनिर ल्याउनु भयो। अनि अब मेरो हिजोदेखि चलिरहेको छ आउन जान हस्पिटल, त्यो त बात की बात हो। अनि मैले अहिले धनबहादुर भाइले भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने नि, त्यस्तो जग्गा, त्यस्तो है अब त्यो एकान्तको जग्गा भनौँ न है, अनि साँच्चै नै हो नि, यी दिनहरूमा नानीहरूलाई, अब त्यस्तो ठाउँको नानीहरूलाई, त्यस्तो तृषित नानीहरू है, एउटा नानीले प्रार्थना गर्दा भूतात्मा निस्किँदै गरेको कुराहरू, अनि त्यो नानीहरूले चाहिँ साँच्चै नै यो शिक्षाहरू पाउनु सक्यो भने चाहिँ अझै कति आत्मामा दरिलो हुन्छ भन्ने नि मलाई कस्तो लाग्यो। त्यो ठाउँमा चाहिँ प्रभुको यो शिक्षाहरू पुर्याउनु पाए, यो सङ्गतिहरू पुर्याउनु पाए, कस्तो चाहिँ अझै त्यहाँ बल्दो जल्दो हुन्थ्यो होला है। हामी प्रार्थना गरौँ आउँदो दिनमा परमेश्वरले त्यो ठाउँमा आज यो बर्निङ बुस सेवकाई, अब यस्तो है, यस्तो एक दिने सेवकाईहरू यस्तो पुर्याउनमा परमेश्वरले सहायता गर्‍यौँ। आज हामीले सुन्यौँ, सुन्दै गर्दा कस्तो नरमाइलो लाग्यो है। आज हामी सिटीमा हुनेहरू, सहरमा हुनेहरूले त कन्टिन्यू यस्तो सङ्गति पाइरहेछौँ, सङ्गति पाइरहेछ, नानीहरूले नि पाइरहेछ, ठुलो मान्छेले। तर त्यस्तो त्यो एकान्त जग्गामा है, परमेश्वरको ती मानिसहरूले, ती नानीहरूले चाहिँ विशेष गरी पाउनुपर्ने। आजदेखि नै हामी प्रार्थना गरौँ है, फास्टिङ बसेर प्रार्थना गरौँ। त्यो ठाउँमा पनि आज हामी यस्तो खालको सङ्गतिलाई पुर्याउन सकौँ, यस्तो खालको सेवकाई पुर्याउन सकौँ, ताकि ती नानीहरू, त्यहाँका मान्छेहरू आत्मामा अझै बलियो दरिलो हुन सकोस् र प्रभुको राज्य अझै त्यो ठाउँमा बढ्न सकोस् भनेर मेरो चाहिँ यही नै छ है। हुन्छ, जय मसीह। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। मन्डे फेरि म जानुपर्छ, अनि म पनि छिटै चाँडै गरेर फर्किने कोसिस गर्छु। अब यस्तो मलाई विश्वास छ, प्रभुले मलाई हिल गरिसक्नु भएको छ। हिल नगर्नु भएको भएदेखि त म यसरी हिँड्न पनि सक्ने थिएन। तर अब परिवारहरू भन्छ, कोर्सहरू पुरा गर्नुपर्छ, कोर्सहरू पुरा गर्नुपर्छ भन्छ अब उहाँहरूलाई। अनि मैले एकजना प्रभुको दाससँग पनि अस्ति सेयर गर्दै गर्दा, हुन्छ नि त, अब कोर्स त्यति चाहिँ योपालि चाहिँ पुरा गर्नु नि त, पुरा गर्नु नि भन्नुभयो। अनि अब म त प्रभुमै राखेको छु, परमेश्वरमै राखेको छु। म मान्छेको चाहिँ अब कुरा सुन्दिनँ, मान्छेको कुरा सुन्यो भने त एकदम उयो हुन्छ, तर परमेश्वरकै कुरा सुन्छु, सोमबार गएर भेटघाट गर्छु है। अब चाहिँ मेरो प्रभुले मलाई पूर्ण रीतिले चङ्गाइ गर्नुभएको छ। म त्यो परमेश्वरले गर्नुभएको चङ्गाइलाई चाहिँ म लिएर नै अघि बढ्न चाहन्छु र फेरि पनि प्रार्थना गरिदिनुहोस्। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, जय मसीह आन्टीलाई धन्यवाद। र अब अरू कोही छ जसलाई, अनि हाम्रोमा समय छ अझै पनि, अनि सो तपाईँहरूले तपाईँहरूको गवाही या प्रार्थना केही सेयर गर्न चाहनुहुन्छ भने। हजुर, सुधा।
म चाहिँ अस्ति बिर्सेको कुरा भनिदिन लागेको है। इन्टरसेसन प्रेयर टिमबाट चाहिँ कति ठुलो काम भएको छ भन्ने कुरा। अस्ति हामी बुटुकमा हुँदाखेरि नेपालको एकजना बहिनी आउनुभएको थियो। अघि म रमासँग पनि भन्दै थिएँ है, हामी हतार भएकोले गर्दा चाहिँ त्यति साह्रो कुरा गर्नु पाइनँ। अनि म त त्यति बेला थिइनँ। अनि यो 4 महिना अगाडि, 3 महिनाको अगाडिको कुरा रहेछ। सबिता भनेर सिलवाल कि के भन्नुहुँदै थियो। अनि उहाँ चाहिँ यस्तो डरलाग्दो बिमारमा हुनुहुन्थ्यो अरे है। अनि के भन्छ, त्यो चाहिँ यस्तो डरलाग्दो बिमार थियो अरे उहाँको। अनि तपाईँहरू कसैले पनि देखेको चाहिँ छैन अरे, तर प्रे गरेको कारणले गर्दा चाहिँ उसले पूर्ण रूप क्या अब चङ्गा पाएको। अनि इन्टरसेसन प्रेयर टिमलाई चाहिँ यति साह्रो धन्यवाद। अनि हामी त्यहाँ कुरा गर्दै रहँदाखेरि चाहिँ मलाई उहाँसँग भेट भयो। अन्त तपाईँ चाहिँ कहाँबाट भन्दा, हामी चाहिँ यस्तो यस्तो हो, हामी चाहिँ प्रेयर टिमकोहरू हौँ भन्दा, ए दिदी धन्यवाद तपाईँहरूलाई, तपाईँहरूले क्या मेरो लागि प्रार्थना गरिदिएको, म त एकदमै मर्नु आँटेको थिएँ, तर तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ म फेरि नयाँ जीवन पाएर चाहिँ म यसरी आएको भनेर भन्नुहुँदै थियो है। अनि मैले अस्तिदेखि भन्छु भन्दै थिएँ, भन्नु पाइरहेको थिइनँ। अनि किनभने यो त एकदमै ठुलो गवाहीको कुरा हो, किनभने उहाँलाई कसैले नदेखे पनि तर उसलाई उहाँ त्यो प्रार्थनाको विषय क्या अब उसलाई थाहा भएको प्रार्थनाको कारणले गर्दा चाहिँ उसले फेरि नयाँ जीवन पाएको भनेर भन्नुहुँदै थियो। अनि अस्तिदेखिको म माथिबाट आएर भन्छु भन्छु भन्दै थिएँ है, भन्नु पाइरहेको थिइनँ। अहिले यहाँनिर के अरे सबैजनाको कुरा सुन्दाखेरि साँच्चै नै त्यो कुरा फेरि मलाई याद भयो है। अनिखेरि प्रार्थना, फास्टिङ भन्ने कुरा चाहिँ कस्तो कुरा हो भन्ने कुरा चाहिँ आज मैले पनि बुझेको छु है। अनि पछाडिबाट प्रार्थना गर्ने अनि कति ठुलो शक्तिशाली काम हुँदछ भन्ने कुरा नि। मेरो हेर्नु न नेटको अलिक प्रब्लमले गर्दाखेरि कि त्यही कारण मैले उयो खोलेको छुइनँ भिडियो। अनि तपाईँहरू सबैलाई एकदमै धन्यवाद भन्नुभएको छ उहाँले है, एकदमै भन्दा पनि एकदमै धन्यवाद सबैजनालाई भनेर भन्दै थियो। अनि त्यस्तो कुराले गर्दा अझै हामीलाई क्या एउटा के अरे जोस, अब एउटा प्रार्थनामा चाहिँ कति ठुलो शक्ति छ भन्ने कुरालाई हामीले पनि थाहा गर्न सकेँ है, मैले पनि थाहा गर्न सकेँ। यस्तो धेरैजना छ आज हामीलाई देख्दैन, हामीले पनि देख्दैनौँ, तर हाम्रो प्रार्थनाको कारणले गर्दाखेरि परमेश्वरले त्यो ठाउँमा काम गरिरहनु भएको छ भन्ने कुरा क्या। अनि परमेश्वर चाहिँ शक्तिशाली हुन्छ भन्ने कुरा। अनि सविता बहिनीले सबैजनाको लागि धन्यवाद भन्नुभएको छ। अनि कुनै दिन अब हामी काठमाडौँ आउँदैछौँ भन्दाखेरि के अरे उहाँले नम्बरहरू पनि दिइराख्नु भएको छ, त्यति बेला चाहिँ भेटौँ भनेर भनेको छ है। अनि त्यति बेला भेटौँ। अनि सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह। र अरू कसैको केही सेयरिङहरू छ भने यो समय तपाईँहरूले लिन सक्नुहुन्छ। एकदम समय खेरो नफालिकन।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो प्रार्थनाको रिक्वेस्ट थियो है, अनि त्यो प्रार्थनाको रिक्वेस्ट भन्दा चाहिँ त्यो भन्नुभन्दा अगाडि चाहिँ अलिकति त्यसको म अलिकति तपाईँहरूलाई सेयर गर्नु मन पऱ्यो है। विशेष गरी त अघि हाम्रो पास्टर सन्तोषले भन्नुहुँदै थियो, नानीहरू बर्निङ बुसको नानीहरू भन्दा पनि सँगसँगै है प्यारेन्ट्सहरूको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरूलाई एकदमै त्यो चाहिँ कति सही हो है। मलाई पनि त्यस्तो त्यही कुराहरू लाग्छ। अनि कतिचोटि हामीले यो बर्निङ बुसको कति कुरा काउन्सिलिङको गर्दै गर्दाखेरि पनि हामीले यो कुराहरू एकदमै राख्छौँ। अनि प्र्याक्टिकली जुन पास्टर सन्तोषले भन्नुहुँदै थियो त्यो चाहिँ सही हो, किनभने हामीले यो कुरालाई प्र्याक्टिकली हामीले कालिम्पोङको सेलतिर जब हामी जान्छौँ त्यो कुराहरूलाई हामीले फेस गरेको छ है। अनि त्यो दुःख लाग्दो कुरा जब पनि सेलमा गएर हामी सेवाकाई गर्दै गर्दाखेरि यस्तो शक्तिशाली एभ्री नानीहरू सेलमा है त्यो कुराहरू सिक्छ, तर जब उनीहरू घर जान्छ प्यारेन्ट्सहरू चाहिँ त्यो मतलब सिकेको कुराहरूलाई चाहिँ सँगसँगै अब नानीहरूसँग साथ नदिएको कारणले गर्दा त्यो नानीहरू फेरि त्यहीँ बिल्ली जान्छ, फेरि नेक्स्ट टाइम आउँछ, फेरि त्यही कुरा सिक्दै गरेको हुन्छ, फेरि त्यही विषयमा नै उनीहरूलाई प्रार्थना गरिदिनु पर्ने हुन्छ, फेरि त्यही विषयमै उनीहरू छुटकारा हुनुपर्ने हुन्छ है, फेरि जान्छ फेरि त्यस्तै है। अन्त उनीहरूले कस्तो कस्तो कुराहरू नानीहरूले, मैले पहिला पनि सेयर गरेँ, नानीहरूले सेयर गर्दै थियो, उनीहरू त्यत्रो सानो 8-9 वर्ष नानीहरू चाहिँ कस्तो डरलाग्दो स्पिरिटले चाहिँ सताएको हुँदो रहेछ, उनीहरू कस्तो डरलाग्दो कुराको एडिक्सनमा पसेको हुँदो रहेछ। अन्त तर प्यारेन्ट्सलाई चाहिँ थाहै हुँदैन रहेछ है यो कुरा। अन्त जब यो कुराहरू डिलिङ गर्दै गर्दाखेरि हामीलाई पनि धेरै साह्रो पऱ्यो है। त्यसले गर्दाखेरि बर्निङ बुस मिटहरू राख्दै गर्दा प्यारेन्ट्सहरू आउनु चाहिँ कति इम्पोर्टेन्ट रहेछ क्या। अब कोही त टिचरले नै सबैलाई लिएर आउँछ, तर घरको अब प्यारेन्ट्सलाई यादै हुँदैन नि के शिक्षा भएको। अन्त अहिले पास्टर सन्तोषले सेयर गर्नु हुँदै गर्दाखेरि चाहिँ एउटा त्यति सानो है पुस्ताले चाहिँ एउटा पश्चाताप भन्ने कुरा चाहिँ बुझ्नु भनेको चाहिँ शक्तिशाली कुरा हो अहिलेको जेनेरेसनमा है। अहिलेको टाइममा चाहिँ कस्तो शक्तिशाली होला, यतिको नानीले चाहिँ रिपेन्टेन्स भनेर बुझ्यो भनेदेखिलाई चाहिँ यो नानी हुर्केर गयो भने चाहिँ कस्तो चाहिँ अब उसले आफ्नो पछि आफूले प्रभुको काम चाहिँ कस्तो शक्तिशाली गर्छ होला। यस्तै अब हामीले एउटा नानीको इक्जाम्पल आज देख्यौँ भनेदेखिलाई त यति धेरै छ नि त नानीहरू है। हरेक नानीहरूलाई हामीले यो कुराहरू बुझायौँ भनेदेखिलाई चाहिँ अहिलेको त स्मार्ट नानीहरू छ है, बुझायो भने चाहिँ उनीहरू हुर्केर चाहिँ अब उनीहरूले आफ्नो परिवारको वेदी है, आफ्नो चर्च, आफ्नो समाजमा कस्तो खालको उनीहरूले एउटा टेस्टिमनी दिन्छ प्रभुको बारेमा, साथै आफ्नो जीवन गवाईबाट भन्ने कुराहरूलाई मैले बुझ्दै थिएँ है। खुसी लाग्यो नानीहरूले यसरी रिपेन्ट गर्नुभन्दा। अन्त मेरो पनि नानीहरूकै सेवकाई प्रभुले दिनुभएको, कलिङ दिनुभएको कारणले गर्दाखेरि मैले त्यो जिम्मामा उभिनै पर्ने हुन्छ है। त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई प्रेयरको रिक्वेस्ट चाहिँ किनभने मेरो माई बहिनीको चाहिँ छोरा छ, ऊ चाहिँ यसपालि क्लास 10 फाइनल हो। अन्त ऊ चाहिँ कालिम्पोङमा होम्समा हस्टेलमा थियो। त्यहाँदेखि बादमा चाहिँ सिस्टर जोरमले चाहिँ उहाँले अब एक दुईजनाको पिजी खोल्नु भएको थियो र चाहिँ हामी दुईजना बात मारेर चाहिँ अन्त उसको पनि सङ्गति एकदमै कम्ती भएको थियो। नानीको त सानोदेखि नै उसको एउटा क्रिस्चियन परिवारमा हुर्केको, तर अब वेदी छैन परिवारमा, सही वेदी नभएको कारणले गर्दा त्यो नानी त अर्कै पाराले हुर्केको। त्यसले गर्दा चाहिँ मलाई पुरा जब मैले बर्निङ बुसकोमा एड भएर बुझेँ यो कुराहरूलाई, त्यसो गर्दा चाहिँ अब फिक्री भयो। त्यहाँदेखि हामीले देख्दै गर्दा है फिक्री भयो, झन् परिवारमै त्यो कुरा गर्दा कस्तो फिक्री हुन्छ। अनि आमा अब मेरो बहिनी ज्वाइँहरू चाहिँ चर्चको एउटा लिडर्सहरू हुनुहुन्छ, उहाँहरू साथै टिचर पनि गर्नुहुन्छ स्कुलमा, तर साथै आफ्नो चर्च पनि चलाउनुहुन्छ। तर अनि म यो कुराहरू भन्दै गर्दा उहाँहरूकोमा कहिले समय नै छैन यसको लागि, हुन्छ नि, समय नै छैन। तर मैले भन्ने गर्थेँ टाइम टाइममा।
नानीको सिचुएसन देख्दै गर्दाखेरि यस्तो दुःख लाग्थ्यो, किनभने हामीलाई याद छ कि यो नानी यसरी हुर्किँदैछ भने चाहिँ अब यो एजमा पुग्दा चाहिँ यो नानी चाहिँ कहाँ पुग्छ भन्ने कुरालाई चाहिँ अब हामीले डिसर्न गरिसकेका छौँ नि त, डिलिङ गर्दा गर्दा होइन। अब यो एजमा यो नानीले यतिको यो नानीको अब ह्याबिट छ र उसले यसरी हुर्किँदैछ, आमा बाउले यो तरिकाले हुर्काउँदैछ भने चाहिँ यो नानी चाहिँ अब 15-16 वर्ष पुग्दा चाहिँ यो नानीको चाहिँ अब त्यो कन्सिक्वेन्स के हुन्छ भन्ने कुरालाई चाहिँ क्लियर पिक्चर हामीले देख्दो रहेछौँ। हामीले यो शिक्षामा बसेको, डिलिङ गरेको कारणले गर्दा नि, प्लस एक्सपिरियन्सहरू हेर्दै गर्दा पनि। अन्त मैले मेरो बहिनीलाई भन्ने गर्थेँ कि यो कुराहरू, तर उनीहरूकोमा समय नै छैन। अनि एक हप्ता चाहिँ विन्टर क्याम्प राख्यो, तर एक हप्ता विन्टर क्याम्पले त के हुनेवाला छैन नानीलाई, किन पारिवारिक वेदी नै छैन नि त। मेन सुरु त पारिवारिक वेदीबाटै सुरु हुन्छ नि त है, फ्यामिली अल्टर सही हुनु पर्यो नि। अन्त त्यो थिएन उनीहरूको। अन्त हामी त टाढो बस्छौँ, उहाँहरू वेस्ट हो, म त अब यता इस्ट, अनि उनीहरूलाई डिल गर्नु सक्थेन। अन्त एकताल सेवा पनि राख्यौँ हामीले, मैले माल र सामेल भाइलाई पनि लगेको थियो, शक्तिशाली सेवा भयो, तर त्यो युथहरूको बिचमा थियो। अनि त्यो कुराहरू हुँदै गर्दाखेरि नानी त्यति बेला क्लास 6-7हरू थियो होला ऊ, एकदमै अब स्पुन फिडिङ पारेर हुर्काएको नि, एकदमै अब थलामै हुन्छ नि। अब हाम्रो अहिले नानीहरू त सबै रेडिमेड दिनुपर्छ हामीले है, त्यसरी खालके हुर्काएको कारणले गर्दा। अन्त त्यस्तो नि अब नानी, अन्त अहिले चाहिँ ऊ क्लास 10को फाइनलमा छ। अनि जस्तै याकपाल सिलगढी हस्टेलमा है उसलाई राखेको। अन्त मलाई दुःख लाग्दै थियो, धेरै कम्प्लेनहरू आउँदै थियो, किनभने मैले भनेँ नि, पहिला नै मैले भनिसकेको थिएँ बहिनीलाई, तर उनीहरूले यो कुरालाई लिनु मानेन। अन्त अहिले चाहिँ जस्तो मैले त्यो टाइममा हुँदा यो एजमा पुग्दा यो खालके उसको अब डिसिप्लिनदेखि लिएर सबै कुरा यहाँसम्म पुग्छ भनेर जुन कुराहरू भनेको थियो, सेम घटना चाहिँ अहिले फ्यामिलीमा घटिरहेको छ। अब चाहिँ उनीहरूले मलाई फोन गरेर बात मार्दैछ है। अन्त अब यति बेला चाहिँ मैले देखिस् भन्नु पनि सक्दिनँ नि मेरो बहिनीहरूलाई है, अब कस्तो पाराले डराउनु पनि कस्तो दुःख लाग्छ। अब सही हुनु सक्थ्यो त्यति बेला, तर प्यारेन्ट्स चाहिँ यो कुरामा नउभिदिएको कारणले गर्दाखेरि चाहिँ अब आजको दिन बिग्रियो नि त सबै कुरा। अन्त फेरि त्यसलाई बनाउनु पर्दा कस्तो साह्रो पर्छ होला है, त्यो कुराहरू भइरहेको छ। अन्त नानी चाहिँ अब यस्तो छ, कोहीसँग पनि नडराउने। अब मैले कालिम्पोङमा क्लास 9देखि चाहिँ होम्समा ल्याएको, नभए यतै पढ्दै थियो सिक्किममै। अन्त उसलाई चाहिँ त्यहाँबाट जोरम दिदीसँग म बात मारेर चाहिँ मैले हामी सल्लाह गऱ्यौँ। त्यहाँदेखि जोनान र यो हाजियो चाहिँ सँगै हो नि त, उनीहरू क्लासमेट हो, जोरम दिदीको छोरा। अन्त दिदीलाई चाहिँ, जोरम दिदीलाई चाहिँ बात मार्नुहोस् न भनेर चाहिँ त्यहाँदेखि मेरो बहिनीलाई बात मार्नु लगायो। अनि बात मार्दाखेरि चाहिँ त्यहाँदेखि हुन्छ अब ट्युसन पनि मिलेको छैन, तपाईँकोमा राख्ने भने मैले पुरा जोरम दिदी र म भएर यति साह्रो बात मारेर चाहिँ सल्लाह गरेर पुरा हामी त्यो प्रार्थनासहित, यति प्रार्थनासहित गरेर चाहिँ प्यारेन्ट्सलाई कन्भिन्स गराएर चाहिँ नानीलाई हामीले त्यहाँ राख्यो। हस्टेलबाट दिएकै थिएन, पुरा प्रार्थना गऱ्यौँ हामीले, त्यहाँबाट मात्रै प्रिन्सिपलले दिएकै थिएन, बल्ल बल्ल दियो। अन्तखेरि चाहिँ राख्यौँ। तर राख्दै जाँदा त्यहाँ त अब अल्टर चल्छ नि त, बिहान मर्निङमा होल नाइट प्रेयर, दिउँसो अब त्यो हाजियोहरू त कन्टिन्यू उनीहरू त प्र्याक्टिस छ, अब बसिसकेको छ। अन्त हाम्रो नानीलाई चाहिँ साह्रो पऱ्यो उसलाई बस्नु। अन्त उसलाई चाहिँ यति साह्रो पऱ्यो कि उसले चाहिँ मान्दै नमानेर, अन्त उसको आमाले चाहिँ यति बेसी माया गरेको, यति बेसी माया गरेको, अब उसले जे भन्दा त्यही मान्ने। अन्त उसले चाहिँ बिस्तारै फोन गरेर चाहिँ पुरा आमालाई ब्ल्याकमेल गर्दो रहेछ। अन्त मलाई यहाँबाट निकालेन भने चाहिँ म चाहिँ पढ्दिनँ, फेल भइदिन्छु, म कहाँ जान्छु, यस्तो पुरा ब्ल्याकमेल गर्दैछ फोन गरेर। अन्त आमा त पुरा टेन्सन, किनभने नानीलाई त्यसरी हुर्काएको छ नि त पुरा होइन। त्यहाँबाट फेरि त्यहाँबाट नानीलाई निकालेछ, मलाई सल्लाह पनि लिएन। जोरम दिदी र म मात्रै बात माऱ्यौँ, ठिकै छ अब हामी जबरजस्ती गर्नु भएन, उनीहरूको नानी हो, प्रार्थना गरिदिउँ भनेर हामी दुईजनाले सल्लाह गऱ्यौँ होइन। त्यहाँबाट नानी निस्केर चाहिँ अब कालिम्पोङमै एकजना सेवकै घरमा, राम्रो हुनुहुन्छ उहाँहरू, सेवकै घरमा नै त्यहाँ रेन्ट लिएर चाहिँ अब एटलिस्ट क्लास 10 फाइनल चाहिँ सकोस्, त्यहाँदेखि चाहिँ घरमै लाने भनेर चाहिँ राख्यो। धेरै अब कम्प्लेनहरू आयो है कस्तो। त्यहाँदेखि मेरो आमा र म चाहिँ गएर हामी एक हप्ता जति पनि बस्यौँ। बसेर उसको सबै कुरा हेर्दाखेरि चाहिँ यति साह्रो अब नानी चाहिँ अब उसलाई हुन्छ नि संसारमा कोहीसँग डर नलाग्ने, अब भन्दै 15 इयर्सको नानीलाई चाहिँ अब यति डरलाग्दो दादागिरी नानी, अब उसलाई त्यो सबै आमा बाउले गरिदिने बानी भएर चाहिँ उसलाई चाहिँ यस्तो भएको, कोहीसँग पनि उसलाई डर लाग्दैन भन्ने खालको मुखले पनि भन्दो रहेछ उसले। अन्त हामीलाई त यस्तो त अब कस्तो टेन्सन भयो। त्यसको बादमा त्यहाँबाट एटलिस्ट उसलाई क्लास 10को फाइनल गर्नु दिउँ भनेर चाहिँ भने। त्यहाँदेखि मैले यता दाजुको बुर्तुक ल्याएँ अनि दाजुलाई यो कुराहरू बताएर काउन्सिलिङ गरिदिनु भयो दाजुले। अन्त अब एक दिन राखेर के गर्नु, मैले भने जस्तै अब हाम्रो पारिवारिक विधि सही हुनु पऱ्यो नि त है, प्यारेन्ट्सहरूको भूमिका चाहिँ कति ठुलो छ। अन्तखेरि उहाँ चाहिँ नानी फेरि त्यहाँदेखि हस्टेल राख्नु परेर चाहिँ याकपालमा हस्टेल राखेँ है। हिजो अस्ति एउटा कम्प्लेन आयो है कति कुरा, तर यो 2 दिन अगाडि चाहिँ यस्तो कस्तो कम्प्लेन आयो भन्नुहोस् न, वार्डनलाई पिटिँदैछ उसले त। वार्डनको चाहिँ धुलाई भएछ याकपालमा, अन्त वार्डन चाहिँ बिहानै भागेछ। नानी चाहिँ अब क्लास 10 फाइनल दिने, एकजना अर्को 12को फाइनल दिने छोरा होला, दुईजना मिलेर चाहिँ वार्डनलाई पिटेछ नि, वार्डन चाहिँ भागेछ। अन्त त्यहाँ याकपालको म्याम त कस्तो स्ट्रिक्ट छ नि त, उसले धरि नसकेको अब नानीलाई। अन्त यस्तो सिचुएसन छ है। अनि मैले तपाईँलाई भन्नु चाहेको चाहिँ हामीले कसैलाई काउन्सिलिङ गर्दै गर्दाखेरि यो कुराहरू भन्नुहोस् क्या, हामीले प्यारेन्ट्सहरूलाई एकदमै भन्नु जरुरी रहेछ है। यो लेभलमा हुँदै गर्दा नानीहरूको भोलिको दिन चाहिँ सही प्रकारले हामीले उनीहरूलाई त्यो कन्ट्रोल गरेन भने चाहिँ त्यहाँ लेभलमा पुग्दो रहेछ भनेर नि। अब नानी पढ्नु मानेन, ट्युसन जानु मानेन, रिसायो भन्यो भने छिटो गएर उसलाई राम्रो राम्रो उसलाई के चाहिन्छ हुन्छ नि, महँगो महँगो जुत्ताहरू लुगाहरू किनेर चाहिँ दिइहाल्ने। अन्त म भन्थेँ कि यो चाहिँ समाधान होइन, यो चाहिँ रङ गर्दैछ तिमीहरूले भन्दाखेरि चाहिँ अब मैले भनेको नसुन्ने है। दुःख लाग्थ्यो नि, हामी चुप्प लागेर बस्यौँ। अन्त मेरो छोरी र म पनि बात मार्थ्यौँ कतिचोटि। र अहिले चाहिँ साँच्ची नै यति साह्रो परेको छ, यो सिचुएसनमा छ। अन्त अब 29मा चाहिँ मैले 28मा ऊ हस्टेलबाट निस्किन्छ, अन्त 29मा चाहिँ म अब बिर्तामोडमा ल्याउँदैछु नानीलाई। अहिले चाहिँ प्यारेन्ट्सहरू एकदमै ल्याउने भएको छ। किन एकताल यस्तो टाइम थियो ठाउँ ठाउँमा, सिलगढीमा, दार्जिलिङमा यति साह्रो बर्निङ बुस भइरहेको, म फोन गरेर सबै रेडी गरेर आउन आउन, प्यारेन्ट्सै भ्याउनु छैन, होइन कुनै के उना इम्पोर्टेन्टै छैन हुन्छ नि, भइहाल्छ, राम्रो स्कुल लगायो, नानीलाई राम्रो इन्भेस्टमेन्ट गर्यो, भइहाल्यो भन्ने खालकेमा क्या। तर नानीको भित्रभित्र बिग्रिँदै गरेको चाहिँ थाहा थिएन है। एकचोटि मैले कराए पनि उसलाई पुरा गाली गरेँ नानीलाई, तर पछि मलाई रियलाइज भयो गल्ती चाहिँ नानीको छैन, गल्ती चाहिँ यसमा चाहिँ प्यारेन्ट्सको रहेछ भन्ने कुरालाई मैले बुझेँ क्या। कति दुःख लाग्दो है, नानी चाहिँ आजको दिन त्यहाँ पस्नु चाहिँ अब प्यारेन्ट्सको गल्ती हो नि त, ठुलो गल्ती छ नि। उसलाई बताउँदै गर्दाखेरि पनि उनीहरूले सही कुरालाई लिनु मानेन हुन्छ नि, उनीहरूकोमा समय नै छैन। अब बिजी, अब चर्चको पनि एउटा सिस्टमेटिकमा उनीहरू बिजी, संसारको उनीहरूको अफिसियल काममा पनि ठिक छ, र नानीमा उनीहरूले जुन टाइम दिनु पर्थ्यो नि as a good human being बनाउनु चाहेको, फर्स्ट त हामीलाई नानीहरूलाई बनाउनु पर्ने चाहिँ एज अ ह्युमन बिङ है, गुड उनीहरूको क्यारेक्टरहरूमा हुन्छ नि, त्यो बनाउनु पऱ्यो नि त हामीले है। त्यो पढाइकोदेखि लिएर संसारमा बस्ने करियर त्यो त पछिको कुरा हो नि है। तर अब उनीहरूले यो कुराहरूले एउटा लिडर्स भएर पनि यो कुराहरू नबुझ्दै गर्दा दुःख लाग्थ्यो। अन्त आजको दिन चाहिँ अब उहाँहरू एकदमै कहाँ लानुपर्ने, के गर्नुपर्ने, कता भन्नेहरू भइरहेको छ है। अन्त सायद अगाडि नै अलर्ट भएको भए चाहिँ यहाँसम्म पुग्थेन होला। र एज अ मेरो फ्यामिली मेम्बर भएको कारणले गर्दा मेरो रेस्पोन्सिबिलिटी, अब म चुप्पो लाएर रिसाएर बस्नु पनि मिल्दैन है। अनि त्यसले गर्दा म 29मा बिर्तामोडमा पनि ल्याउँदैछु है। अन्त नानीको नाम चाहिँ जोनान गुरुङ हो। अन्त तपाईँले त पर्सनल प्रार्थनामा राखिदिँदै गर्नुहोस्। म चाहिँ यसपालि चाहिँ प्यारेन्ट्सै आएर चाहिँ हाम्रो लिडर्सहरूलाई पनि भेटोस् भन्ने भइरहेको छ। अन्त पछि उसको क्लास 10 सकेर चाहिँ अब बुर्तुकमा ल्याएर राख्छु भनेर चाहिँ गरिरहेको छु। एक दुईवटा सल्लाहहरू छ है। र तपाईँलाई किन प्रार्थना भन्दाखेरि चाहिँ यो ब्याकग्राउन्डको एउटा पृष्ठभूमि बुझाएर मात्रै मैले तपाईँलाई प्रेयरको लागि भनेको नि है। प्यारेन्ट्सको भूमिका चाहिँ यति इम्पोर्टेन्ट रहेछ भनेर है। मैले बितेको टाइममा सन्डे स्कुलमा गर्दै गर्दा चाहिँ नि अब नानीहरूलाई कति प्यारेन्ट्सहरूले सन्डे स्कुल, उनीहरू सन्डे स्कुल जान्छ, अब सन्डे स्कुल त सन्डे 1 घन्टा 1.5 घन्टा त बस्छ उनीहरू, अन्त मोस्ट अफ the time त उनीहरू स्कुलमा हुन्छ, त्यहाँदेखि प्यारेन्ट्ससँग हुन्छ नि। अन्त कोही बेला नानीले घरमा चाहिँ अब के गल्ती गर्छ के गर्छ, अन्त आमा बाउको काम चाहिँ सन्डे स्कुलमा त्यही सिक्यो भन्ने खालके हामीले क्या हौ त्यस्तो कम्प्लेनहरू सुन्नु पर्थ्यो नि त, दुःख लाग्थ्यो है। अन्त स्कुलमा के पढायो, ट्युसन गयो कि गएन, त्यो सबै कुरा चाहिँ प्यारेन्ट्सलाई यति साह्रो इन्ट्रेस्ट, उनीहरू प्यारेन्ट्स चाहिँ यति साह्रो लागि पर्छ। तर आज तिमीले सन्डे स्कुलमा के सिक्यौ भन्ने कुरा चाहिँ प्यारेन्ट्सलाई टाइमै छैन त्यो सोध्ने। अन्त त्यो सम्झिँदै गर्दा दुःख लाग्दो नि है। अनि हामी एज अ अभिभावक चाहिँ हामी चाहिँ कति चाहिँ हामीमा चाहिँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ पुरा रहेछ भन्ने कुराहरू बुझ्दै थिएँ। अन्त अहिले हामीलाई उहाँले, पास्टर सन्तोषले उहाँ यो कुराहरू भन्नुहुँदै थियो, साँच्ची नै हो। अब यो 2 दिनको याङयाङमा जुन चाहिँ सेवकाईहरू भइरहेको छ है, मेरो पनि प्रार्थना है, त्यही हामी गरौँ कि धेरैभन्दा धेरै प्यारेन्ट्सहरू है आउनु सकेको होस् यो कुरामा, किनभने नानी साथसाथै प्यारेन्ट्सले बुझ्यो भने त कति शक्तिशाली हुन्छ यो कुराहरू, हुन्छ नि। मलाई चाहिँ त्यो लागेको नि। त्यसले गर्दाखेरि तपाईँले जोनानको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। कालिम्पोङको हाम्रो हाजियोको नै क्लासमेट हो कि। अन्त यसपालि म बिर्तामोडमा ल्याउँदैछु अनि म लिडर्सहरूलाई पनि म भेटाउँछु नि, या तपाईँलाई है, तपाईँले काउन्सिलिङ गरिदिनु भएमा अझै असल हुन्छ भनेर। हुन्छ, मेरो त्यति नै। जय मसीह।
हुन्छ, हाम्रो समय सिद्धिँदैछ। सो अन्तिममा हामी यो विषयको लागि सबैजना मिलिकन प्रार्थना गरौँ न नि। आउनुहोस्, हामी यो विशेष गरी हाम्रो नानी, हाम्रो आउने जेनेरेसनको निम्ति हामी मिलिकन प्रार्थना गरौँ न, किनभने यहाँ सबै प्रायः जस्तो सबैजना आमा बाउहरू हुनुहुन्छ है, कतिजनाहरू त बाजे बोजूहरू पनि हुनुहुन्छ र पनि आफ्नो नाता नातिनीहरूलाई सम्झिँदै प्रार्थना गर्नु पर्यो है कतिजना। सो अब एकदम यङ मदर्सहरू पनि हुनुहुन्छ, कतिजनाहरू जवान अझै विवाह नभएकाहरू पनि हुनुहुन्छ। So it's a challenge, अनि यो सबै हाम्रो लागि एउटा सिक्ने, एउटा सबै कुरोहरू बुझ्ने अनि एउटा विषयहरू हुन्। And so we have to be very careful यो विषयहरूलाई लिएर। र आउनुहोस्, हामी प्रार्थना गरौँ अनि सबैजना मिलिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि साँच्ची नै प्यारो प्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज बेलुकी फेरि पनि तपाईँले हामीलाई एउटा चेतावनी स्वरूप तपाईँले हामीलाई यो वचनहरू, यो वर्ड, यो रेभलेसन तपाईँले हामीलाई दिनुभएको छ। अनि साँच्ची नै प्रभु, हाम्रो हरेकको परिवारमा हाम्रो नानीहरू हुर्कँदैछ, बढ्दैछ। अनि प्रभु, आज उनीहरूको बाहिरीय स्वरूपदेखि लिएर ढाँचादेखि लिएर उनीहरूको व्यवहार चरित्रहरू आज कतिचोटि अनि प्रभु हामीले हेर्दै गर्दाखेरि, मूल्याङ्कन गर्दै गर्दाखेरि तपाईँको योजना र इच्छा यानि वचन अनुसार छैन। र पनि प्रभु हामी त्यो कुरोमा कम्प्लेसेन्ट भएका छौँ, हामी त्यो कुरोमा हामीले कम्प्रोमाइज गरिरहेका छौँ। अनि तर जब कि तपाईँको वचनले चाहिँ आज साँच्ची नै हामीलाई असल कुराहरू सिकाउँछ, तपाईँको वचनले हामीलाई नानीहरूलाई मौका आउन देऊ भनेर भन्नुहुन्छ, तर हामी आफै आमा बाउहरू आज प्रभु तपाईँमा ल्याउनदेखि लिएर बरुभन्दा हामीले अरू अन्य कुराहरूमा प्रभु हामीले उनीहरूलाई इन्ट्रोड्युस गराउँछौँ, नयाँ प्रभु आज गेम्सहरू खेल्नदेखि लिएर उनीहरूलाई प्रभु गीत गाउनदेखि लिएर अरू अन्य एक्टिभिटिजहरूमा पार्टिसिपेटहरू गर्न लाउँछौँ। But then when it comes to the word of God, जब कि परमेश्वर तपाईँको वचन, तपाईँको शिक्षाहरू दिने क्षेत्रहरूमा प्रभु हामी सबैजनाले यो क्षेत्रमा गल्ती भुलहरू गरेका छौँ। अनि जसको निम्ति प्रभु हामी as a family, as a team, एउटा प्रार्थनाको दल भई प्रभु हामी साँच्चै नै आज हाम्रो आफ्नो परिवारको निम्ति, हाम्रो नानीहरूको निम्ति, हाम्रो जातिको निम्ति, अनि प्रभु आज जति पनि यस्ता आमा बाउहरू जो जति पीडित छ उनीहरू सबैजनालाई प्रभु आज तपाईँको उपस्थितिमा लिआए हामी साँच्चै नै हामीले गरेको गल्ती भुलको लागि हामी पश्चाताप गर्छौँ। हामीले प्रभु आज नानीहरूलाई, हाम्रो हुर्किँदै गरेका छोराछोरीहरूलाई हामीले हुर्काउन जानेनौँ। कतिवटा क्षेत्रमा हामीले गल्ती र भुलहरू गरेका छौँ प्रभु, आज जसको निम्ति, आज जसको फलस्वरूप प्रभु आज त्यो फ्रुट्सहरू, त्यो फलहरू चाहिँ प्यारो प्रभु आज साँच्चै नै हामीले सोचेको सम्झेको जस्तो नभएर तर कतिपय समयमा संसारले प्यारो प्रभु आज उनीहरूमा धेरै लगानी गरेका कुराहरू, संसारले खिचेका कुराहरूलाई अनि कुराहरू, संसारको रमझममा, एन्टरटेनमेन्टमा को कुराहरूमा आज भुलेका प्यारो प्रभु आज साँच्चै नै उनीहरू ती कुराहरूमा अल्मलिएका कुराहरू, यस्ता धेरै विषयहरू हामीले प्रभु आज विषयलाई लिएर हामीले सुन्यौँ। अनि यो कुरोले प्रभु आज हामी हरेकको हृदयमा अनि साँच्चै नै प्रभु हामीलाई आज पोल्दछ। अनि प्यारो प्रभु आज कतिचोटि हामीले यो विषयहरूलाई लिएर प्यारो प्रभु आज हामी अन्यलमा परि पनि रहेका छौँ। बट then प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्दछ कि प्रभु आज बाटो, सत्य र जीवन चाहिँ तपाईँ नै हुनुहुन्छ। अनि जुन क्षेत्र र ठाउँहरूमा हामी आमा बाउ प्रभुले चाहिँ प्यारो प्रभु आज उनीहरूलाई हेर्न सकेनौँ, उनीहरूलाई गाइड गर्न सकेनौँ, उनीहरूलाई इन्स्ट्रक्सन दिन प्रभु आज सकेनौँ। जुन क्षेत्रहरूमा हामी चुक्यौँ प्रभु, हामी आफै पनि प्यारो प्रभु, हामी यति साह्रो व्यस्त भयौँ प्यारो प्रभु, हामीले आज आफ्नो एक्टिभिटिजहरू, चर्चको कुराहरूमा ध्यान दियौँ, तर आफ्नो परिवारमा अनि प्रभु पारिवारिक वेदीहरूमा हामीले ध्यान दिएनौँ। र जसको लागि प्रभु हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आइ हामी क्षमा माग्छौँ। अनि प्रभु हामी प्रार्थना गर्छौँ कि यो समयमा, यो बेलुकीमा प्रभु तपाईँले अब त्यो फ्यामिलीको त्यो अल्टर्सहरूलाई, त्यो वेदीहरूलाई चाहिँ तपाईँले अब रिस्टोर गर्न लाग्नुहोस् प्यारो प्रभु। र साँच्चै नै प्यारो प्रभु तपाईँले त्यो वेदीहरूलाई पुनर्निर्माण गर्न लाग्नुहोस्। त्यो भत्किएका वेदी, जुन वेदी चाहिँ प्रभु आज शत्रु ल्याएर भत्काइदिए, अनि प्रभु आज साँच्चै नै त्यो वेदीहरूलाई फेरि पनि तपाईँले रिस्टोर गर्न लाग्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र साँच्चै नै प्रभु यो बेलुकीको समय आज हामी परिवार मिलिकन अनि प्रभु आज एउटा दल, एउटा टिम भइकन हामी हाम्रो जातिको लागि, हाम्रो सहर, हाम्रो ठाउँ, हाम्रो बालकहरूको निम्ति, हाम्रो जवान छोराछोरीहरूको निम्ति हामी तपाईँको उपस्थितिमा अघि आइ प्रभु यिनीहरूको निम्ति एउटा मध्यस्थ भई प्यारो प्रभु यिनीहरूले गरेको पाप र अपराधको निम्ति आज क्षमा माग्दै प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। आज यिनीहरूलाई पनि अनि हामीहरूलाई पनि एज अ प्यारेन्ट्स Prabhu we are responsible, हामी पनि जिम्मेवार छौँ। अनि सबैभन्दा ठुलो भूमिका चाहिँ प्रभु आज हाम्रो कारणले गर्दाखेरि प्रभु आज हाम्रो नानीहरू जुन परिस्थितिमा आज छ र जस्तो अवस्थामा छ, यो चाहिँ उनीहरूको फल्ट होइन, but then as parents we were not able to nurture them properly, we were not able to care for them प्रभु। आज उनीहरूको लागि चाहेको त्यो समयमा अनि प्रभु उनीहरूले माग गरेको बेलामा, उनीहरूले खोजेको बेलामा, उनीहरूले सोधेको बेलामा प्रभु हामीले ध्यानै दिएनौँ। अनि सो जसको लागि प्रभु we are sorry. अनि प्रभु हामी पश्चाताप गर्छौँ यो समय, यो विषयको लागि। अनि जसमा चाहिँ हामी यति साह्रो ढिट भयो, हामी स्टबर्न भयो, हामीले नानीहरूलाई प्रभु आज साँच्चै नै तुच्छ ठान्यौँ, उनीहरूलाई उल्टा हेप्यौँ अनि गाली गऱ्यौँ, यो भएन त्यो भयो, हामी जजमेन्टल भयौँ कतिवटा विषयलाई लिएर, जबकि हामीले उनीहरूलाई सठिक प्रकारले प्रभु तपाईँको वचन अनुसारको शिक्षाहरू हामीले दिन पर्ने थियो, उनीहरूलाई गाइड गर्नुपर्ने थियो। र सो यो क्षेत्रमा प्रभु आज हामी साँच्चै नै चुकेको छौँ, हाम्रो जाति चुकेको छ, आज मण्डली चुकेको छ, आज अगुवाजनहरू चुकेको छ, आज परिवारहरू चुकेको छ, आज बाजे बोजूहरू चुकेको छ, आज दाजुभाइ दिदीबहिनीहरू प्यारो प्रभु आमा बाउहरू सबैजना यो क्षेत्रमा प्रभु हामी चुकेका छौँ। तर प्रभु आज हामी साँच्चै नै एउटा आशा लिकन प्रभु आज विश्वाससित तपाईँको उपस्थितिमा हामी आउँछौँ प्रभु। यो सम्पूर्ण नानीहरू जो चाहिँ प्रभु आज साँच्चै नै तपाईँले हामीलाई सम्पत्तिको रूपमा हामीलाई दिनुभएको, आज साँच्चै नै एउटा असल वरदानको रूपमा प्रभु हामीले मागेर प्रार्थना गरेर दिनुभएको उत्तम वरदानहरू हुन् प्रभु। र प्रभु हामी प्रार्थना गर्छौँ कि आज कोही पनि प्रभु हराएर प्रभु आज मेटिएर बिटुलिएर अनि प्रभु भ्रममा परेर भत्किएर बिग्रेर नगएको होस् प्रभु। हामी प्रार्थना र बिन्ती गर्छौँ आज प्रभु तपाईँले साँच्चै नै हाम्रो नानीहरूलाई प्रभु तपाईँले जोगाउनुहोस्। हामीलाई फेरि पनि प्रभु एउटा कुखुराले आफ्नो चल्लाहरूलाई बटुले झैँ प्रभु फेरि पनि यिनीहरूलाई बटुल्नुहोस्। यिनीहरूको फेरि पनि प्रभु यिनीहरूको हृदयमा भएको त्यो कठोरता, यिनीहरूको हृदयमा भएको त्यो स्टबर्ननेस, त्यो ढिटपनाहरू अनि यिनीहरूको हृदयमा भएका प्यारो प्रभु आज कतिवटा आज घमण्ड र अहङ्कारका कुराहरू, यो सबै सिंहासन, यो वेदीहरूलाई, यो मूर्तिहरूलाई तपाईँले भत्काई फेरि पनि प्रभु यिनीहरूलाई एउटा सठिक रिलेसनसिपमा प्रभु तपाईँमा ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु अनि साँच्चै नै यो दर्शन, यो बोझ प्रभु तपाईँले हामीलाई आज साँच्चै नै हाम्रो नानीहरूको निम्ति तपाईँले हामीलाई प्रार्थना गर्नको लागि यो समयहरू दिनुभएको छ। अनि प्रभु आज साँच्चै नै यो वेदीमा आएर यो विषयहरूलाई लिएर प्रार्थना र अन्तर्बिन्ती गर्न पाउन नै पनि प्रभु यो कति प्यारो प्रभु आज साँच्चै नै यो तपाईँले हाम्रो निम्ति राखिदिनु भएको एउटा मौका र अवसर हो। र प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि आजको दिन, यो समय, यो बेलुकी प्रभु हामीले आफ्नो गल्ती भुलहरू स्वीकार गर्दै पश्चातापी भई तपाईँको उपस्थितिमा आएर यो अन्तर्बिन्ती र प्रार्थनाहरू चढाउँदै गर्दै गर्दाखेरि हामी यो विश्वासमा प्रभु आएका छौँ कि तपाईँले अब साँच्चै नै प्यारो प्रभु हाम्रो नानीहरूलाई फेरि पनि तपाईँले अनि प्रभु आज उनीहरूलाई तपाईँले रिस्टोर गर्नुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ। उनीहरूलाई फेरि पनि प्यारो प्रभु तपाईँले एउटा राइट तपाईँसँगको त्यो सम्बन्ध
तपाईँको म्युट भयो।
Pastor Adrian, mute, mute.
प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, यो समय जो तपाईँले हामीलाई दिनुभयो र अहिलेसम्म हामीले यो विषयको लागि प्रार्थना गऱ्यौँ। धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता र विशेष गरी आज हाम्रो नानीहरूको साथमा सदा सर्वदा रहिरहून्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।
जय मसीह सबैलाई।
Thank you so much.
जय मसीह।
हुन्छ।
जय मसीह।
सबैजना।
जय मसीह, पास्टर बाउस।
सन्तोषलाई पनि।
जय मसीह।
धन्यवाद तपाईँको सेयरिङको लागि।
सुषमा।
ए, सबैजनालाई।
हुन्छ।
दिदी, हामी प्रार्थना गर्दैछौँ नानीको लागि ल।
हुन्छ।
प्रार्थना गरिदिन्छु नि।
यो हजुर, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ हजुर? शारदा दिदी, हजुर।
शारदा गान्तोक।
ए, गान्तोक। अब तपाईँ गान्तोकबाट आउनुहुने बिर्तामोड?
हजुर।
हजुर।
वा हो है, तपाईँ पो लङ रुटमा हुने रहेछ त।
हुन्छ।
खुसी लाग्यो मलाई, तर खुसी लाग्यो। त्यो नानी पनि लिएर आउनुहुन्छ भन्नुभयो नि, म त अलिक आउट भयो कि म एकछिन इन्टरनेट उसबाट।
ए, हजुर हजुर।
ए।
प्यारेन्ट्स पनि आउनुहुन्छ नि, हजुर।
Okay okay.
उनीहरू चाहिँ 28, 29मा आउँछ उनीहरू, हामी चाहिँ 28मै आउँछ।
ए।
हजुर।
ओके, गान्तोकबाट है। भनेपछि हाम्रो सोलोमनज्यूहरू पनि 29मा बिहान हिँड्ने अरे 3 बजी। पास्टर एड्रिन त्यसो भन्नुहोस्, 3 बजी हिँड्ने भन्नुहोस्।
हजुर।
उहाँहरू 3 बजी।
28 कि 20, हजुर हजुर, 29मा होला हामी। अस्ति त 28 भन्दै थियो, अहिले 29।
7-8 बजी त आइपुग्ने, 8 बजीतिर त आइपुग्छ होला त्यहाँ बिर्तामोड।
8 बजी त आइपुग्छ।
हजुर।
3 बजी, 4, 5, 6, 7, 8, हजुर।
त्यो भन्सार
हजुर। तर उहाँहरू 8
हजुर।
हजुर हजुर।
8, 8:30सम्म आइपुग्नु हुँदा ठिकै छ, किन त्यहाँदेखि त्यो अब सेटअप गर्नु पऱ्यो नि त फेरि नि।
हजुर।
उहाँहरूले आएर त उहाँको सिस्टमलाई सेटअप गर्नु पऱ्यो होला मिडियाको भाइहरूले। तर तपाईँले अहिले त्यो गवाही राख्नु कस्तो कस्तो डरलाग्दो, मलाई थाहा थियो।